ॐ एं वर्मा वरुणेन्द्र रुद्रमरुतस्तन्तु देवैस्तवै वेदै साङ्गपदाक्रमोणि सदै गायन्त्रियं सामगा। ध्यानं वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लम्बर मल्लिका मालालं कृतकुण्डलं प्रविलसान् मुक्तावली शोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षी मालाधरा वाग्देवी वदनाम्बुजे वस्नु मे त्रैलोके माता चिरं। मकं करोति वाचालं पङ्गुलं लगयते गिरिं यत्किरं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रदक्ष्यामि नारायणी कथामियं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। अथ द्वितीय अध्याय। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, पहिले यो संसार पद्मकल्पमा जलमय थियो। त्यहाँ परमब्रह्मा अव्यक्त स्वरूपको कल्पबाट उत्पन्न हुनुभयो र महाविष्णुको नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा निर्गुण शिवको दायाँ हातमा ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्न लाग्नुभयो। त्यस समयमा विष्णु भगवानले आफ्नो कान कोट्याउँदा औँलामा आएको कानेगुजी समुद्रमा फाल्दा त्यो दुई टुक्रा भयो र सो विष्णुको कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दैत्यहरूले कहाँ के छ भनी जलाशय संसारभरि भ्रमण गरी हेर्दा ब्रह्मा बसेको सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखेर त्यसलाई समाति माथि गई ब्रह्माजीलाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकटी भएपछि ब्रह्माले बिन्ती गर्ने काम गर्नुभयो, हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ, विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो। श्री विष्णु जागा भई मधु कैटभलाई देख्नुभयो। ती दैत्यले पनि भगवान मधु र कैटभलाई देख्नुभयो। ती दैत्यले पनि भगवान विष्णुलाई देखेपछि युद्धको स्वरले आफ्नो तागत देखाउन खोज्ने काम गर्नुभयो। दैत्यको चालले भगवानलाई दैत्यको क्षमता जाँच्ने मन भयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्ष विष्णु र मधु कैटभको बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवती मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधुकैटभ दैत्यले अहङ्कार गरी, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसलाई जित्नेसँग वरदान माग्छ, यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग। दैत्यहरूको यो मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्तो वचन भन्ने काम गर्नुभयो। त्यो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमीहरू धेरै बलवान रहेछौ, यदि तिमीहरूले मलाई वरदान दिने भए पहिले बाचा गर, त्यसपछि म वर माग्छु। भगवतीको मोहजालमा परेको दैत्यका तत्काल अहङ्कार उत्पन्न भयो र विष्णुका अगाडि मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला, यो हाम्रो बाचा भयो। उनीहरूले बाचा पनि गर्ने काम गर्नुभयो। सत्ययुगमा आफ्नो वचन दैत्यहरूले पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु आज्ञा आउँछ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमीहरू दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो विष्णुको वचन सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर त माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी दैत्यले यस जलामय संसारमा जलबाहेक अन्यत्रमा लगेर हामीलाई मार भनी आफ्नो बुद्धिले बाँच्ने प्रयास गरे। विष्णु भगवानले पनि दैत्यको इच्छा बमोजिम भनी ती दुवै दैत्यलाई काखमा राखेर सजिलोसँग मार्ने काम गर्नुभयो। ती दैत्यहरूको मासुबाट शीतकालमा तुषारले पानी जमे झैँ समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर बन्यो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्ने काम गर्नुभयो र सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना गर्ने काम गर्नुभयो। महादेवबाट आज्ञा भयो र हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम गर। ब्रह्माजीले भनेमा भगवान विष्णुको आराधना गरी विष्णुको आज्ञाले 14 लोकको सृष्टि गर्ने काम गर्नुभयो। ती कुन कुन लोक भने भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपोलोक, सत्यलोक गरी 7 लोक सृष्टि गर्ने काम गर्नुभयो। यी लोकमा देवताको वास हुने गर्दछ। यसै गरी अतल, वितल, सुतल, तलातल र महातल रसातल, पाताल सात लोकको चाहिँ लोक भए जहाँ यक्षहरू वासना भएर बस्दछन्। यसै प्रकारले स्वर्ग पातालमा साथसाथ गरी 14 लोक सृष्टि गर्नुभयो। फेरि द्वीप पनि सृष्टि गर्ने काम गर्नु। ती कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि सात समुद्र सृष्टि गर्ने ती कुन कुन भने क्षुरोद समुद्र, इक्षुरोद समुद्र, सुरोद समुद्र, घृतोदक समुद्र, क्षुरोद समुद्र, दधिमण्डोक समुद्र, स्वादुदक समुद्र गरी सात समुद्रहरू। यस्तै गरी जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निदक नाम गरेका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप, प्लक्षद्वीपमा इक्षु र सोध समुद्रले वेष्टित छ, त्यहाँ हिमा जिहोना राजा राज्य गर्दछन्। तेस्रो शाल्मली द्वीप सुरोध समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्दछन्। चौथो हो कुशद्वीप, त्यो कुशद्वीपमा घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यतर नाम गरेका राजा राज्य गर्दछन्। पाँचौँ क्रौञ्चद्वीप जो क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ नामक राज्य राज्य गर्दैछन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, जहाँ मेधाधिक नामका राजा राज्य गर्दछन्। जम्मूको विस्तार लक्ष्य योजनाको छन्, जुन कमलकाटा जस्तो गोल भई 9000 योजन विस्तारमा फर्सेका छन्। यस्तै प्रकारले पृथ्वी सृष्टि गरी अष्टपर्वतको पनि सृष्टि गर्ने काम गर्नुभयो। कुन कुन भने सुमेरु पर्वत, गन्धमादक पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वत सृष्टि गर्ने काम गर्नु। हे अगस्त्य मुनि, त्यहाँपछि ब्रह्माजीको प्राणीहरूले सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिने काम गर्नुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्ति म प्रसन्न भई वरदान माग। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्ने। हे भगवान, हजुर कस्तो भने आफ्नो मायाले ब्रह्माण्डको संसार सृष्टि गरी आफ्नै मायाले भुलाइरहेको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले पनि तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि संसाररूपी बगैँचामा मालिक सर्वव्यापी भइरहेको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्दैनन् भने मैले कसरी सकौँला? हजुरको प्रसादले भगवान पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्ने काम गर्नु। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरूको सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो विधि सुनेर महादेव आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ताले भएका तिमी प्राणीहरूको सृष्टि गर्नु भन्ने किसिमको वरदान दिने काम तिम्रो कार्य पुरा होस् भनेर वरदान दिइसकेपछि यस्ता प्रकारले वरदान दिनुभयो। त्यसपछि ब्रह्माजीले मनमा नै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक, स्वर्ग आदि लोकहरूको सृष्टि गर्ने काम गर्नुभयो। फेरि सुमेरु पर्वतमा पूर्व दिशामा अमरावती सृष्टि गर्नुभयो, आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो, दक्षिण दिशामा आमपुरी सृष्टि गर्नुभयो, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो, पश्चिम दिशामा श्रद्धावती सृष्टि गर्नुभयो, वायव्य कोणमा गन्धावती सृष्टि गर्नुभयो, उत्तर दिशामा अलकापुरी सृष्टि गर्नुभयो, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर वनस्पति बोटबिरुवा जङ्गम 84 लाख किसिमका जीवजन्तु लगायतका मनुष्यहरू पनि सृष्टि गर्नुभयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले काश्यप आदि 100 ऋषि मुनिले चिताउँदैमा सृष्टि भए। फेरि अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्रोले बारम्बार पाउँदा अत्यन्त आनन्द भइरहेको छ। यस प्रकारले हजुरको सृष्टिको कुरा सुनाउनु भयो। अब देवता, दैत्य, मनुष्य यस कस्ता प्रकारले सृष्टि भए यो कुरा सुन्न इच्छा छ, आज्ञा होस् भनेपछि अगस्त्य मुनिले भनेको कुरा सुनि कुमारजी आज्ञा हुन्छ, हे अगस्त्य मुनि, काश्यप ऋषिका अदिति, दिति, कारा, घोरा, सिंहिका, क्रोधा, प्रादा, बलिष्ठा, विनीता, कपिला, कोदु, मनु नाम गरेका 13 जना स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि सूर्य, चन्द्र, इन्द्र नाम गरेका 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानव जन्मे। कारका घोराका गर्भदेखि गन्धर्व जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा जन्मे। तिलोत्तमा, उर्वशी, अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्य चाहिँ मनुष्यहरू जन्मे। बलिष्ठा र विनीता गर्भदेखि अरुण, गरुण, साम्पति, मयूर, कोकिल, चखेवा आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। क्रदुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कटनाग, महापद्मनाग, कुलीरनाग, तक्षकनाग, शङ्खनाग गरी अष्टनागहरूको जन्मे। हे अगस्त्य मुनि, अब सृष्टि चक्रको विधि यस्ता तरहले देवता, ऋषि भन्दै गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूका लागि आहार पनि सृष्टि गरौँ भनी ध्यान, धान, जौ आदिका नाना किसिमका अन्न सृष्टि गर्ने काम गरौँ। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझाउँला। यस्तो यति सृष्टिका कुरा बताएँ, अब तिमीलाई के सुन्ने इच्छा छ भने कुमारले आज्ञा गर्दा अगस्त्य मुनि आज्ञा गर्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भगवानमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो आज्ञा होस्। अगस्त्य मुनिको जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भवनमा श्री महादेव हुनुहुन्छ, उमा भवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भवनमा कृष्ण हुनुहुन्छ, सत्य भवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भवनमा अरू ऋषिहरू हुनुहुन्छ। यति भुममा कुरा बताएँ। अब दिक्पाल कसरी भए बताउँछु। काश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरी श्री महादेव खुसी भई वरदान दिनुभयो। आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्ति म प्रसन्न भएँ, वरदान दिन्छु, तिमी पूर्व दिशामा दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भने यमपुरीको अधिपति गरी पठाउने काम गर्नुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई निऋति राखी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव खुसी वरुण नाम भयो राखी पश्चिम दिशाको दिक्पाल भयो भने श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 बाबुले गरी त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 बाबुले हामी 49जनाले एकै हुन सकौँ भनेर कोही नदेखुन्, शब्दले मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी स्तुति गरे, वर मागे। महादेवले तथास्तु भनी वरदान दिई पठाउनु भयो। वायव्य कोणको अधिपति गरी पठाउनु। फेरि अर्काले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउने काम गर्नुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वकर्मा भयो भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गरेर पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरूको भएको कुरा बताएँ। अब महादेवको आदिशक्ति सतीदेवीको देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवीलाई महादेवले किन यसरी विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, देहत्याग भएपछि के के उत्पत्ति भयो, यो सम्पूर्ण कुराको विस्तारपूर्वक आज्ञा गर्नुहोस् भन्ने सम्म कथा द्वितीयमा भन्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वरी व्रतकथां दिक्पालवर्ण नाम द्वितीयोध्याय। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार सम्मादेव श्री स्वस्थानी परमेश्वर व्रतम अथ द्वितीयोध्याय। आज द्वितीय अध्यायको कथा यहीँ विश्राम गरिएको छ। सम्पूर्ण श्रोता महानुभावहरूलाई फुल बेलपत्र लिएर पुष्पाञ्जलि लिन म निवेदन गर्दछु। ओम उपनयन्तु मङ्गलव सकल जय मङ्गला श्रीमान दिनकर किरण मुदित नवनली दक्षिण विष्णुकाली व्रसतु प्रजन्य पृथिवी सस्यशालिनी दशितम समरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतकथारपसम या कुन्दे तुषारहारधवला या श्वेतविस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या बर्माचित सङ्ग्रवेदै सदा वन्दिता सामाङ पाति सरस्वती भगवती निषेक जाड्यपः। कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्ध्यात् मनोवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलि समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। आज द्वितीय अध्यायको कथा यहीँ विश्राम गरिएको छ। सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई यो केन्द्रबिन्दु टिभीको स्वस्थानी वाचन कार्यक्रममा सुनेर प्रत्यक्ष लाभ लिन म निवेदन गर्दै म कथावाचक ज्योतिष पण्डित हरिप्रसाद खतिवडा आज द्वितीय अध्यायको कथा विश्राम गर्दै बिदा चाहन्छु। हस्, नमस्कार, जय स्वस्थानी।